नमस्कार दर्शकबिन, स्वागत छ माउनटेन सम्वादमा। म मन्जु कार्की। आज हामी गीत संगीतको बारेमा केन्द्रित रहेर माउनटेन सम्वादमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ आधुनिक चर्चित गायक हेमन्त शर्मा। शर्माजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कति व्यस्त हुनुहुन्छ गायनमा, गीत सङ्गीतमा?
जो सन्तोषजनक छ, राम्रै छ।
पछिल्लो जस्तो अहिले नयाँ नयाँ भोजपुरी गीतहरू पनि गाउन थाल्नु भएको छ, नेपाली गीत गाउँदा गाउँदै भोजपुरीतिर पनि जानुभयो, युवाहरू विदेशतिर जान थालेका छन्, गायकहरूमा पनि अब भेराइटिजहरू आउन थालेको छ, किन होला?
यो एक किसिमले राम्रो हो।
हजुर।
कलाकारहरू विदेश गएको चाहिँ त्यति राम्रो होइन, पर्मानेन्टली गएको अनि कार्यक्रमको लागि गएको त अति राम्रो हो, किनकि विदेशमा हुने नेपाली जनता श्रोताहरूलाई पनि मनोरञ्जन दिन।
ओहो।
अनि मेरो भोजपुरीमा आउनु कारण चाहिँ नि एक हरेक भाषाभाषीलाई सम्मान पनि हो एकातिर, अर्कोतिर मलाई त्यो भेगमा पनि साह्रै माया गर्नुहुन्छ मन्जुजी।
ओहो।
म तराईको 22 जिल्ला मध्येमा 18वटा जिल्लामा पुगेको 22 जिल्ला छु, साङ्गीतिक कार्यक्रम 18वटा जिल्लामा गरेको छु होइन। कहिलेकाहीँ त्यहाँ जाँदाखेरि कस्तो लाग्ने भन्दाखेरि मैले गीत गाउँछु, उहाँ रमाउनुहुन्छ, तर त्यो मजाको रमाइ हो जस्तो नलाग्ने के मान्नुहुन्छ।
ओहो,
गत 3 वर्ष मात्रै हेर्दा वीरगन्जमा मैले 7-8वटा प्रोग्राम गरेँ। मारवाडी समुदाय छ, मधेसी समुदाय छ, पहाडी समुदाय, सबै मिक्स छ। अनि कस्तो लाग्ने भन्दाखेरि यही समुदायलाई पनि मिल्ने गीत किन नगाउँ त भने एउटा ट्राई गरेको राम्रै भएछ।
कस्तो छ सुनाइदिनुहोस् न।
लभली लभली अखिया तोहार लभली लभली गाल, लभली लभली अखिया तोहार लभली लभली गाल, मोड मोड के ना देखा ए गोरिया हो जाई हो हमार बेहाल। यस्तै यस्तै छ।
भनेपछि अब दर्शकको मन जित्न पनि होइन, त्यहाँ गएर त्यही भाषामा गाउँदाखेरि अझ बढी माया पाइन्छ र बुझाउन पनि सकिन्छ भन्ने कुरा रह्यो।
सकिन्छ। सुदूरपश्चिमतिर तपाईँको महेन्द्रनगर होस् या कैलाली होस्, बर्दिया होस्, चाहे यता आएर कपिलवस्तु, नवलपरासी, रूपन्देही हुँदै तपाईँको सिरा सप्तरी जहाँ जाँदा पनि, र साथै चलेका गीतको कुनै भाषा र तपाईँको बर्डर हुँदैन।
हो हो।
नचलेको गीत मेरै घरमा मेरो श्रीमतीले नरुचाउन सक्छिन्, मेरो गीत मेरो आमाले नरुचाउन सक्नुहुन्छ होइन। तर मन छोयो भने संसारको गीत हुन्छ कि, चाहे त्यो इङ्ग्लिस होस्, चाहे मेक्सिकन होस्, चाहे हिन्दी होस्, चाहे नेपाली होस्, चाहे तामाङ सेलो नेपालीभित्रको होस्, चाहे टिबेटियन गीत होस्, मलाई त्यस्तो लाग्छ।
र तपाईँको मुला हौ भनेर रसाइदेऊ भन्ने निकै चर्चित पनि भएको थियो, त्यो पनि गाएर सुनाइदिनुहोस् न।
आज मैले पुरै गाउने हो कि एक घन्टा। अनि यो गीतको रचनाकार प्रसिद्ध रचनाकार एकनारायण भण्डारीजी हुनुहुन्छ, अनि सङ्गीतकार लोकप्रिय प्रसिद्ध सङ्गीतकार सुरेश अधिकारी हुनुहुन्छ।
हजुर,
हो लिभर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै, हो एक बारको जुनी हो, बोले हाँसे हुनी हो, मरे माटो मुनि हो होरीमै, यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र मन्जु, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। धन्यवाद।
जिन्दगीलाई माया गरेर बाँच्नुपर्छ भन्ने सन्देश पनि दिनुभएको छ।
पर्छ एकदमै।
अहिले नेपालमा गायन क्षेत्रको अवस्था कस्तो छ?
गायन क्षेत्रको अवस्था समग्रमा भन्ने हो भने राम्रो छ समग्रमा है, तर कोट्याउँदै जाँदा केलाउँदै जाँदा धेरै कुराहरू छन्।
हजुर।
कस्तो भन्दाखेरि पहिलाको जमाना जस्तो क्यासेट सिडी बिक्ने जमाना छैन, रिङ ब्याक टोन बागको जमाना पनि फेरियो। मान्छेलाई एउटै कुराबाट मोनोटोनस हुँदै हुँदै जमाना फेरिन्छ। अहिले आएर रचनाकार, सङ्गीतकार, गायक गायिकालाई सबैलाई एकदमै राम्रो पहिला पनि थिएन, अहिले पनि छैन। कतिपय मेहनती, कतिपय श्रोताका प्यारा भएको रचनाकारलाई पनि एकदम राम्रो छ। म एकनारायण भण्डारीजीकै रचना उदाहरण दिन सक्छु, कृष्णहरि बराल दाईको उदाहरण दिन सक्छु। सङ्गीतकारलाई पनि अति राम्रो छ, कैयौँ सङ्गीतकारहरू हुनुहुन्छ अत्यन्त, चाहे अर्जुन पोखरेल हुनुहोला, चाहे सुरेश अधिकारी हुनुहोला होइन। त्यस्तै गायक गायिका पनि केही गायक गायिका अत्यन्त व्यस्त हुनुहुन्छ। समग्रमा राम्रो छ। गहिराईमा जाँदा धेरै डिबेट गर्नुपर्छ, 40-45 मिनटले भ्याइँदैन।
चाहिँ खट्नेहरूलाई, मेहनत गर्नेहरूलाई, निरन्तरता दिनेहरूलाई गायनमा पनि ठिक छ।
छ छ छ।
तपाईँको एउटा गीत फेरि हेरौँ, लभली लभलीवाला, जस्तो नयाँ एउटा भेराइटिज पनि दिनुभएको छ। यसले मधेसका जनताहरूलाई थप गीत सङ्गीतप्रति होइन झनै रुचि रहला।
र नरहरि प्रेमीको सङ्गीत र हामी दुइटैको शब्द रचना।
तो हर लवली लवली चाल, लवली लवली अखिया तो हर लवली लवली चाल, मुड़ मुड़ के न देखा ए गोरिया हो जाई हो हमार बेहाल। दीवाना हो गइल बा तो हर इंडिया नेपाल, दीवाना हो गइल बा तो हर इंडिया नेपाल, मुड़ मुड़ के न देखा, मुड़ मुड़ के न देखा ए गोरिया हो जाई हो हमार बेहाल। लवली लवली अगिया लो हर लवली लवली चाल, मुड़ मुड़ के न देखा, मुड़ मुड़ के न देखा ए गोरिया हो जाई हो हमार बेहाल।
गीत त राम्रो छ, अनि त्यो मोडलले लाउने पोसाक चाहिँ अलि मधेसका जनताले रुचाउँछन् कि रुचाउँदैनन् भन्ने छ।
होइन, कैयौँ कुराको एउटा कस्तो हुन्छ भन्दा नेटिभ तपाईँको स्वभाव हुन्छ कि कतिपय कुराको।
ओहो,
भोजपुरी गीतहरू 1000 गीत सर्च गर्नुहोला युट्युबमा, सबैभन्दा 1000 मध्येमा कम्तीमा 990 गीतभन्दा यो सभ्य गीत हो।
हो,
पहिरन पनि हेर्नुहोस्, किनभने कतिपय जस्तो कि रतौली खेल्दा एउटा स्वभाव हुन्छ पहिरनको, होइन, लवजको पनि एउटा स्वभाव हुन्छ, शब्दको एउटा स्वभाव हुन्छ, तिजको बेग्लै हुन्छ, नारायण पूजाको बेग्लै हुन्छ भने जस्तो भोजपुरी गीतमा त यो यति राम्रो हो, मैले आफूले भनेको भन्दा नि सम्पूर्ण दर्शक श्रोताले भनेको कुरा।
हो, अझै त्यहाँ भन्दा 900 भन्दा राम्रो 1300मा भनेपछि।
होइन, त्यो म चाहिँ नि कस्तो भन्दाखेरि म यो मामलामा प्राउड गर्छु। यो मामलामा
अब एउटा गायकले धेरै प्रकारका गीतहरू गाउँछ, जस्तो व्यक्तिले आफ्नो मुड अनुसार त्यस्तो खुसी छ भने खुसी अलि ह्याप्पी हुने गीत नै झनै खुसीको गीत सुन्छ, बिहेमा छ भने त्यस्तै सुन्छ, दुःखमा छ भने त्यस्तै सुन्छ, कहिलेकाहीँ देशप्रेम आयो, राष्ट्रप्रेम आयो भने राष्ट्रभक्तिका गीतहरू सुन्छ। तपाईँहरूले पनि त्यही अनुसार आफ्नो पर्फर्मेन्स दिनुपर्ने हुन्छ, कतिको गाह्रो हुन्छ?
त्यो खासै गाह्रो हुँदैन। जस्तो कि कहिलेकाहीँ हामीले देख्छौँ तपाईँहरूले समाचार वाचन गरेको, अनि कति त्यो आएको फुटेजहरू कति छिटो एडिट गरेको होला, कसले त्यो म्युजिक हालिदिन्छ होला, त्यो तपाईँहरूले देखाउँदा देखाउँदै जस्तो लाग्छ।
ओहो।
तपाईँहरू त्यसमा पोख्त हुनुहुन्छ भने जस्तै हामीले पनि यो गीत गाउने भनेपछि त्यो शरीरका सबै अङ्गहरू र मस्तिष्क त्यो भावमा चाहिँ नि घोलमिल भइहाल्दो रहेछ। मैले माया सारे महँगो गाउने 5 मिनट पछि हारे, आज हारे गाएँ 5 मिनटपछि, होइन, त्यो एउटै भावको हो भने तपाईँको अर्को 1 मिनटमै थापन थापा हातैमा अथवा गुडेको रेल म एकदमै हाँसेर गाउन सक्दो रहेछु। त्यो पेसागत।
अब यो छ नि एउटा तपाईँको गीत हारेमा हारे भन्ने, त्यो पनि गाइदिनुहोस् न दे।
हजुर, यो मणिराज बस्नेतको रचना, युएसए बस्नुहुन्छ, बिबी अनुरागीजीको सङ्गीत हो।
हजुर हजुर हजुर।
उहाँको सङ्गीतमा मैले भोलि एउटा गीत पनि गाउँदैछु, रेकर्ड गर्दैछु। हरे आजा हरे आजा हरे आजा म तिम्रो सामु हारे, नचाहेरै भए पनि, नचाहेरै भए पनि, मैले तिम्रो माया मारे, मैले तिम्रो माया मारे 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 मारे, हारे आजा हरे आजा हरे आजा हरे हारे। धन्यवाद।
नचाहेर पनि हारे। अब जस्तो गायकहरूको एउटा आर्थिक स्रोतका लागि एउटा देशभर पर्फर्मेन्स एउटा अन्तर्राष्ट्रिय स्तरमा भन्छ, देश र विदेशमा कति फरक हुन्छ र विदेशमा बस्ने नेपालीहरूको माया तपाईँहरूलाई कतिको रहन्छ, आर्थिक रूपले कहाँ राम्रो हुन्छ?
देश र विदेशको तुलना गर्दाखेरि वैदेशिक कार्यक्रमले अझै बढी टेवा पुर्याएको छ नेपाली गायक गायिकालाई। खास गरी स्वदेशको कार्यक्रममा आर्थिक लाभ सङ्ख्यात्मक कार्यक्रम धेरै हुन्छ, तर पैसाको स्वाभाविक रूपमा कम हुन्छ, किनकि एउटा गाविसमा पनि हामी कार्यक्रम गर्न जान्छौँ, गाउँ नगरपालिका मात्र हुँदैन, महानगरपालिका मात्र हुँदैन।
ओहो,
तर विदेशमा कम कार्यक्रम हुन्छ तुलनात्मक रूपमा, त्यहाँको धेरै कमाउने स्वाभाविक रूपमा चाहिँ अलिकति बढी देशमा भन्दा बाहिर भएको हुनाले अलिकति पारिश्रमिक बढी पाइन्छ।
देशमा कस्तो हुन्छ, जस्तो पहिला तपाईँले अघि भने जस्तो सिडी क्यासेटहरू बेच्नुहुन्थ्यो, अहिले युट्युबमा आउँछ, कपी गरेर सबैले मोबाइलमा, युट्युबमा पनि भ्युवर्स पनि बढ्ने होइन, अब डाउनलोड गरेर एउटाले अर्कोको मोबाइलमा, अर्कोले अर्कोको मोबाइलमा सेन्ड गरेपछि भ्युवर्स पनि बढ्न थालेनन् र युट्युबमा पनि तपाईँहरूको कपिराइटको कुराहरू त्यति राम्रो नेपालमा लागू भइसकेको छैन।
छैन।
कानुनी रूपमा यसलाई व्यवस्थित गरेर एउटा गायकको अधिकार सुरक्षित गर्नको लागि किन पहल लिन सकिराखेको छैन होला?
कस्तो हुँदो रहेछ मन्जुजी भन्दाखेरि मैले बारम्बार भन्ने गर्छु, तपाईँको फोक्सो कमजोर, मुटु कमजोर, कलेजो कमजोर, आँखाले राम्रो काम गर्दैन, कानले राम्रो काम गर्दैन, ग्यारेन्टी छ। तपाईँको राजनीतिक स्तर हेर्नुहोस्, राजनीतिक स्तर राम्रो नभएपछि शिक्षा, स्वास्थ्य, सङ्गीत सबैलाई प्रभाव पर्छ। हाम्रा तीनवटा साङ्गीतिक संस्थाहरू छन् अफिसियली रोयल्टीको लागि काम गर्ने, ती संस्थाहरू मिलेर काम गरिरहेका छन्, केही न केही राम्रा कामहरू भएका छन् के। तर यो वर्कआउट हुनलाई कस्तो कुरा, हरेक कुरा हरेकसित गाँसिँदा रहेछन्, मन्त्रीहरू चेन्ज भइरहने, हेर्नु है, एउटा प्लान लिएर गयो अर्कोले नमान्ने, यी चिजहरू भइरहेका छन्। प्रस्तोता समाज नेपाल, प्रोड्युसर सोसाइटी, रोयल्टी सङ्कलन समाज नेपाल, म पनि प्रस्तोता समाजको निवर्तमान अध्यक्ष हो, अहिले पनि काम गरिरहेका छन्। त्यो फ्याट्ट दुई र दुई जोड्दा चार हुने जस्तो नदेखिँदो रहेछ एकातिर, अर्कोतिर फेरि यो विश्वव्यापी प्रविधिको विकास छ नि, यस्तो वात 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 छिटो हुँदैछ कि तपाईँले एउटा कुरा एटेम्प्ट गर्नुहोस् अर्को आउँछ। अब हामी डिबी फर्मेटमा छौँ, एचडीमा पुग्यो, एचडीमा हुँदा अझै अर्को डेफिनेसनमा जान सक्छ टेलिभिजन भने जस्तै छ। यसलाई हुँदैछ, हामी पोजिटिभ हुनुपर्छ।
जस्तो कलाकारहरू र गायक गायिका क्षेत्रमा आउने नयाँहरूलाई चाहिँ अहिले आर्थिक रूपमा निकै सङ्कट हुन्छ भनेर एउटा ठुलो हल्ला पनि फैलाएको छ। धेरैले बाहिरबाट कुनै कलाकार कुनै गायक त सम्पन्न पनि छन्, यही क्षेत्रबाट राम्रो एउटा सम्मानित जीवन बाँचिरहेका छन्, तर सबैलाई सगोलमा हालेर एउटा त्रास र अपमानको स्थिति नै सृजना गरेको छ। यो पत्रकारको हकमा पनि लागू भएको छ। तर पेसाले कोही गरिब हुने भन्ने त होइन। यो कुरा सुनेर पब्लिकमा जाँदाखेरि, मासमा जाँदाखेरि के लाग्छ र तपाईँ आफैले कस्तो अनुभव गर्नुभएको छ? कोही कलाकार हुँदैमा, गायक हुँदैमा या पत्रकार हुँदैमा या शिक्षक हुँदैमा पेसाले गरिब हुन्छ या पेसाले सङ्कटमा पर्छ?
पेसाले कोही धनी या गरिब हुनु हुँदैन, खुबीले हो। जो खुबी भएको मान्छे छ त्यो कुनै पनि विधामा, शिक्षाको हकमा होस्, शिक्षकको रूपमा पत्रकार भन्नुभयो भर्खरै होइन, एउटा मकै पोल्ने दिदीले पनि राम्रो गुजारा चलाउनु, केही कमाएर केही चाहिँ सामाजिक योगदान पनि दिन सक्नुहुन्छ आफ्नो आर्थिक अवस्था सुधारेर।
हो,
खुबीवालाहरूले चाहिँ नि ठाउँ पाउनुपर्छ भन्छु मैले एकातिर। तर त्यो खुबीवाला अब आएर कसरी परिभाषित हुन पर्छ भन्दाखेरि तपाईँले पत्रकारिता जानेर मात्रै हुँदैन, तपाईँले पत्रकारितामा डिग्री गरेर मात्रै हुँदैन, तपाईँ कसरी सेलेबल हुनुहुन्छ नैतिक रूपमा नघुमिकन। हेर्नु है, मैले पत्रकारिता राम्रो गर्छु भन्नुहुन्छ, तपाईँले बन्द कोठामा मात्रै गर्, तपाईँलाई पढ्न रुचाउने सुन्न रुचाउने पनि हुन सक्न पर्यो भने जस्तै गायक गायिका अथवा रचनाकार सङ्गीतकार पनि राम्रो लेख्नु एउटा कुरा हो, त्यो राम्रो लेखाइ बिक्न पनि पर्छ, राम्रो सङ्गीत गराई रुचाइन पनि पर्छ। हेर्नु है, सुरमा छ तालमा छ यत्रो नोट प्रयोग हुने, म त विरासत गरेको हुँ सङ्गीतमा भनेर नहुने रहेछ। पहिला हुन्थ्यो, सर्टिफिकेटले काम गर्थ्यो, म खतरा गीत गाउँछु, बाफ्रे बाफ 5 घन्टा रियाज गर्छु भनेर छैन। श्रोतालाई रियाजसित सरोकारै छैन क्या, रियाजसित सरोकार छैन, आउटपुटसित।
जनताले रुचाइ श्रोता।
म कत्रो भन्ने कुरा अडियन्सले मानेपछि बल्ल एकचोटि फ्लुक हुन सक्छ, दुईचोटि फ्लुक हुन सक्छ, निरन्तर मानेकोलाई हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो खुबी हुन सक्नुपर्छ।
यस बीचमा तपाईँको एउटा देशप्रेम गीत अब त ढिलो भयो साथी हो भन्ने त्यो सुनाउन, जस्तो अहिले युवाहरू बेरोजगार अवस्थामा छन्, वैदेशिक रोजगारमा जान छन्, कोही युवाहरू यहीँ सर्टिफिकेट बोकेर यही बीचमा अहिले तपाईँले भने जस्तो कामै छैन भन्छन् र काम गर्नुपर्ने ठाउँमा दक्ष जनशक्ति नै छैन भन्छ।
हजुर छैन।
तपाईँको गीत सुनाउ।
अब त ढिलो हुन्छ कि साथी हो, भन्दैन देशले आफै बुझ्नु जाति हो।
अब त ढिलो हुन्छ कि साथी हो, भन्दैन देशले आफै बुझ्नु जाति हो। आफूभन्दा धेरै माया यो देशलाई गर्नु छ, एउटै होस् राम्रो काम गरेर मर्नु छ। मेहनत गर्नुपर्छ, मेहनतका साथसाथमा खोज्न पनि पर्छ। कति अर्काले मात्रै रोजगार दिन्छन्। मेरो हकमा त त्यही हो, दुनियाँसित गीत मागे, सङ्गीत मागे, जसले पत्याएनन् आफै खसिरहेकै छु
आफ्नो पनि दायित्व पुरा गर्नु पर्यो।
पर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ चर्चित गायक हेमन्त शर्मासँग माउन्टेन सम्वादमा छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ र चर्चित आधुनिक गायक हेमन्त शर्मासँग कुराकानी गरिरहेका छौँ। शर्माज्यू, यहाँलाई पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद।
म एउटा गीत सङ्गीतले नेपालमा निकै भेराइटिजहरू दिन थालेको छ। विगतमा विशेष गरी हिन्दी गीत सुन्नुपर्ने नेपालीहरूको बाध्यता थियो र अहिले त नयाँ पुस्ताले अङ्ग्रेजी गीतहरू पनि त्यत्तिकै रुचाउन थालेको छ। तर अहिले पछिल्लो समय नेपालमा पनि धेरै प्रकारका गीतहरू आइसकेका छन् र अब फिल्ममा होस् गीतमा होस् एउटा समस्या के देखिएको छ भने अरूको ट्युन अरूको ट्र्याक कपी गरे जस्तो पनि देखिने, गायकको शैली पनि कपी गरे जस्तो देखिने र भित्र भएको गीत सङ्गीतले त एउटा संस्कृतिलाई संस्कारलाई फेरि भिजाउने प्रयास गर्ने हो, त्यो पनि परिवर्तन हुँदै गइराखेको छ। तिज भन्यो अब कसैले बोतलले रक्सी खाँदै गरेको गीत, छोटो मिनी स्कर्ट लगाएको गीत गर्छन्, आधुनिक गीत भन्यो, देशभक्त गीत भन्यो, त्यसमा बिचमा ऱ्याप राखेको हुन्छ। यो यसले के गर्छ सङ्गीतले, भविष्यमा के देखाउँछ?
जब कुनै पनि कला साहित्य हैन संस्कृति यदि व्यापारीकरण हुन्छ भने अलिकति विसङ्गति नचाहे पनि आउँछ।
आउँछ।
हेर्नुहोस् है, कुनै पनि संसारभरिको यो देखिन्छ त्यो, किन भन्दाखेरि अहिले आएर सबैलाई हिट हुन मन छ, जहिले पनि हुन्थ्यो, तर हाम्रो भ्रम के छ भन्दा धेरै भ्युज आउनु रुचाइएको होइन। कोही मान्छे नाङ्गै दौड्यो भने पनि सबले पर्दा खोलेर हेर्लान्, तर रुचाइएको त होइन, होइन?
होइन।
ताली बजाउनु रुचाइनु हो, हेर्नु रुचाइनु होइन। पहिलो हामी यसमा क्लियर हुनपर्छ, यसमा काउन्सिलिङ एउटा।
हो।
अर्को अलिकति विकृति, अब विदेशी गीतहरू र नेपाली गीतहरू यदि हाम्रो पोलिटिकल्ली अवस्था स्ट्रङ हुने हो भने हेर्नु है, ठुलो देश जुन देशमा पोलिटिकल इस्टेब्लिसमेन्ट स्ट्रङली हुन्छ त्यो देश ठुलो हुन्छ। विश्वमा हेर्नुहोस्, चाहे अमेरिका होस्, चाहे इभन उत्तर कोरिया किन नहोस्, त्यो भयो भने त्यस्ता देशहरूले अरू देशकामा पनि आफ्नो प्रभुत्व जमाएर सङ्गीत पनि त्यहाँ विकास हुन्थ्यो कि जस्तो लाग्छ कि मलाई। साना साना स्ट्रङ देशका पनि सङ्गीत विदेशमा सुनिन्छ, त्यो आंशिक रूपमा भित्रिनु ठुलो कुरा होइन, तर हामीले चाहिँ सकेसम्म त्यसरी बिगार्नु हुँदैन। तिज भनेको हाम्रो एउटा कल्चरल सङ्गीत हो के।
इतिहास पनि जोडिएको कुरा हो।
आधुनिक ऱ्याप भनेको त्यो बेग्लै छ, त्यहाँमा त्यस्तो पहिरनहरू त्यस्तो स्वभावहरू सुहाउँछ पनि होइन, तर तिजहरू भनेको त पर्टिकुलर हाम्रो कल्चर हो। दसैँ गीत, असारे गीतमा त्यही कुरा झल्के राम्रो।
यसका साथसाथै जस्तो गायक गायिकाहरू पनि अन्ततः राजनीतिमा सक्रिय रूपले लागेको पनि एक थरी देखियो। अर्को थरी चाहिँ हुन त कला क्षेत्रमा छन्, सङ्गीतको क्षेत्रमा छन्, तर मन चाहिँ फेरि राजनीतिमै छ। कसैको झन्डा बोकेर तपाईँहरूका विभिन्न सङ्घ सङ्गठनहरू छन्, त्यहाँभित्र पनि ठुलो लडाइँ हुन्छ के का लागि भन्ने त्यो पद पाउन्जेलसम्म। त्यसपछि फेरि त्यो पदभित्र त्यो सङ्गठनभित्र सुधारका लागि गीत सङ्गीत कला क्षेत्रका व्यक्तिहरूको अधिकार स्थापित गर्नको लागि भन्दा पनि आफ्नो राजनीतिक बाटो स्थापित गर्नको लागि बढी खटेको जस्तो देखिन्छ। र गीतकार, कलाकार, सङ्गीतकारले गर्नुपर्ने के हुन्छ? राजनीतिलाई पनि जोड दिने तर सङ्गीतलाई बढी माया गरिदिनु कति आवश्यक छ?
राजनैतिक आस्था एउटा चेतनशील प्राणीमा हुन्छ, मान्छेमा हुनु एकदमै स्वाभाविक हो, तर पनि भ्रममा राख्नु हुन्न भन्छु कि मैले।
हजुर।
राजनीति प्रवेश गर्नुहुन्छ, दिल खोलेर प्रवेश गर्नुहोस्, किनकि संसारमा रोनाल्ड रेगनदेखि लिएर अमिताभ बच्चन पनि होइन राजनीतिमा जानुभएको हो, कोही फर्किनुभयो कोही जानुभयो। नेपालको इतिहासमा त्यति स्ट्रङली गएको कोही भेटिन्न, गएर सफल भएको अहिलेसम्म भेटिएको छैन, अब भेटिएला, भेटिँदैन।
गए पनि सफल भएको भेटिएन।
तर भ्रममा राख्नुहुन्न, मलाई चाहिँ नि त्यस्तो लाग्छ कि मेरो हकमा भन्नुहुन्छ भने आजसम्म म क्याम्पस पनि पढेँ होइन, क्याम्पस पढ्नलाई पक्कै स्कुल पढेँ। आज मैले संस्था पनि 2-4 वर्ष चाहिँ नि आबद्ध भएँ।
हो,
आजसम्म न मेरो संस्थाभित्र कुनै पक्ष विपक्ष बनाउने अवसर दिएँ, न म कहिले पनि 54 सदस्य पनि कुनै पार्टीको काटिनँ। म त्यति बेला पनि सबै विद्यार्थी सङ्गठनको नजिक थिएँ, मत मिलाएर हालिदिन्थेँ, जो असल लाग्थ्यो उसलाई दिन्थेँ। अहिले पनि अझै यो छ बाँकी हेर्नु। अस्ति स्थानीय चुनावमा पनि मैले मिलाएर लगभग 4वटा पार्टीलाई मत हालिदिएको मैले
स्थानीय व्यक्तिलाई हाल्नुभयो यसको मतलब।
यसको पालो होइन, किनभने गाउँमा जसले चाहिँ नि मर्दाखेरि लास उठाइदिन्छन्, ऐया भन्दाखेरि हस्पिटल लैदिन्छन्, स्थानीय चुनावमा त्यो व्यक्ति विशेषलाई हेर्नै पर्छ
र तपाईँको बुझाइ निकै राम्रो पनि छ। जनताले पार्टीलाई मत दिन्छन्, झन्डालाई मत दिन्छन्, तर व्यक्तिलाई मत नदिएर फेरि पछुताउँछन्। एउटा राम्रो व्यक्तिलाई मत दिने हो भने त कमसेकम जसले 90% काम नगर्ने भन्दा 20% काम गर्ने व्यक्तिलाई मात्रै मत दियो भने त 20% देशको विकास हुन सक्थ्यो नि, होइन?
कम्तीमा।
त्यो बुझ्नको लागि के बुझिदिनु पर्यो जनताले? पार्टीलाई, झन्डालाई भोट दिनु र व्यक्तिलाई भोट दिनुमा के फरक छ?
कस्तो अल्टिमेटली हेर्नु है, पार्टी भनेको व्यक्तिले नै लिड गर्ने हो।
हो,
इन्डियामा हेर्नुहोस्, भाजपा कुनै बेला अरूले लिड गर्दा र अर्को नेता मोदीजीले लिड गर्दा बेग्लै छ। कुनै बेला बीपी कोइरालाले तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र बिचमा हामीले हेर्न परेको कङ्ग्रेस धेरै फरक देखिन्छ।
लिड गर्दाको कङ्ग्रेस,
चाहे तपाईँको मदन भण्डारीको बेलाको उहाँ महासचिव भएर लिडिङ गरेको अवस्था र बिचको एमालेको अवस्था 1-1.5 वर्षभन्दा अगाडिको अवस्था हेरौँ होइन, लिडरमा धेरै कुरा भर पर्दो रहेछ।
एमाले, हो।
चाहे मधेसी गजेन्द्र नारायण सिंहको बेलाको एउटा चाहिँ नि मधेसको सेन्टिमेन्ट र पछि आएको चाहिँ पदलोलुपताको बढी देखिन्छ कि। त्यस कारणले असल मान्छेलाई मत दिनपर्छ। एउटै असल मान्छेले पनि पुरै पार्टी चेन्ज गर्न सक्छ यदि ऊ लिडिङ क्यापेसिटीमा पुग्यो भने। पार्टीलाई मत दिने, पार्टीको अगुवा बनाउँदाले बेइमानी गरिदियो भने त डुब्यो नि।
सो तपाईँहरू हिमाल पहाड तराई जता पनि गीत पस्कनको लागि या गीत आफ्नो प्रस्तुतिको लागि जानुहुन्छ, के पाउनुहुन्छ जनताको बिचमा? अहिले राजनीतिक रूपमा विवाद जस्तो देखिएको छ, तर एउटा गायकको दृष्टिकोणबाट हेर्दा या औपचारिक अनौपचारिक छलफलमा त्यहाँको तपाईँहरूले गीत दिँदाखेरि चाहिँ के पाउनुहुन्छ?
एकदमै
नेपाल भन्नेको के?
जनतामा अपवाद बा 1% पनि मतलब छैन। चुनाव आएको 12-15 दिन अगाडि र चुनाव सकिएको 3-4 दिनसम्म सायदै होला, होइन भने नेपाली जनता, म लगभग लगभग तपाईँको देश पुरै नभए पनि 68 जिल्ला पुगेको छु देशको, होइन। सबै समग्रमा बुझ्दाखेरि उहाँहरूलाई राजनीतिक रूपमा चाहिँ कुनै चुनावको बेलामा एक पक्षमा जानु होला, त्यसपछि चासै छैन। र मलाई के लाग्छ भन्दा नि यो राजनीतिक भद्रगोल अब धेरै समय चल्दै चल्दैन, किनकि अहिलेका मन्त्री प्रधानमन्त्रीका छोराछोरी पनि, छोराछोरी नभनौँ नाति नाति नभनौँ उहाँहरूको को एराले, त्यो एजले जुलुस जाम निस्कम भनेर अब निस्किन्न, गुगल सर्च गरेर कुन ठिक कुन बेठिक भनेर हजुरबाले भनेको गलत कुरामा नाति नातिना जान्नन्। अबको 5-7 वर्ष भ्रममा अझै पनि नेताहरूले पार्नुहुन्छ। आफू सत्तामा जाने बित्तिकै जे जे पनि ठिक भन्ने, विपक्षमा जाने बित्तिकै त्यही भारत बेठिक भन्ने, त्यही सन्धि बेठिक भन्ने, होइन, त्यही इस्यु बेठिक भन्ने, सत्तामा जाने बित्तिकै साइलेन्ट बस्ने, यो परम्पराहरू अबको 5-7 वर्ष धेरै लाग्दैन। चेतनशील जनता हुनुहुन्छ, अबको आउने जेनेरेसन अझै चेतनशील हुन्छ, त्यसपछि चिट गर्न पाइँदैन, डिजिटल जमाना हो।
फेरि अर्को एउटा गीत गाइदिनुहोस् न, जस्तो रेल गुड्यो भन्ने गीत, गुडेको रेल।
ए गुडेको रेल पनि होइन, यो मेरो आफ्नै शब्द सङ्गीत हो। गुडेको रेल पनि रोकिदिन्थे मैले त, उर्लेको भेल पनि छेकिदिन्थे मैले त, औँसीलाई पूर्णिमा पारिदिन्थे मैले त, 10 रेक्टर भुइँचालो थामिदिन्थे मैले त, मायाले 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 दिल ज्यानै दिन्छु नि भने त। धन्यवाद। यो रोमान्टिक गीत हो।
10 रेक्टर भूकम्प थाम्न त सकिँदैन होइन, गीतले चाहिँ
त्यो प्रेमीले त्यस्तोसम्म प्रेमिकाले हुन्छ भन्ने।
प्रेमीले त्यतिसम्म सोचिराख्न सक्छ भन्न चाहिँ स्वाभाविक भयो।
हजुर,
अब करिब अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँहरू जस्ता गायकहरूबाट नयाँ जो गायन क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, समग्रमा गायन क्षेत्रको अवस्था कस्तो छ र नयाँ आउनेहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्यो, जस्तो यो देशको गीत सङ्गीतबाट विश्वमा चिनाउनको लागि, माया गरिराख्नको लागि, हाम्रो संस्कारलाई जोगाइराख्नको लागि र गायकहरूको भविष्य पनि राम्रो गर्नको लागि के गर्नु पर्ला?
कति गहिरो प्रश्न छ, छोटो समय, म सर्टकटमा भन्छु। नयाँ भाइ बहिनीहरूले सायद है, म त्यति योग्य कतिको हुम्ला, आफूले जे गर्नुहुन्छ पहिला आफूलाई विश्वास गर्नुहोस्। यो आफूलाई कम विश्वास गर्नाले मैले 8-10 वर्ष नोक्सान गरेको छु काठमाडौँ आएर। पत्याउनु नपत्याउनु, आफूले गरेको होइन होला, राम्रो हुन्न होला भन्ने। पहिला आफूलाई पत्याउनुहोस्। तपाईँले जे तपाईँको दिलबाट गर्छ त्यो मिठो सङ्गीत हो, त्यो मिठो शब्द हो। एउटै शब्द धेरै लामो गीत हुनसक्छ होइन, एउटै आलाप लामो पर्याप्त गीत हुनसक्छ। आफूलाई विश्वास गर्नुहोस्, तपाईँले जे गर्नुहुन्छ त्यसमा इमान्दार हुनुहोस्, पक्कै सामान्य स्टडी गर्नुहोस्, सामान्य भए पनि स्टडी गर्नुहोस्। जे गर्नुहुन्छ त्यसलाई राम्रो तरिकाले गर्नुहोस्, राम्रो कुरालाई नराम्रो तरिकाले होइन। जे गर्नुहुन्छ त्यसलाई राम्रो तरिकाले गर्नुहोस्, त्यो चिज राम्रो सङ्गीत बन्छ, तपाईँलाई त्यसमै संसारले रुचाउँछ। मलाई त्यस्तो लाग्छ अहिले।
अन्त्यमा फेरि एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि बिदा लिन्छौँ।
केही होइन रूपा, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि, कहिले न घट्ने होस्, कहिले न छुट्ने होस्। धन्यवाद। आज मेरो रियाज यही भयो।
समयका लागि धेरै धेरै धन्यवाद। कसैको मन पनि कसैले नदुखाउन्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बिहान समय दिनुभयो र कुराकानीका लागि
thank you very much. सम्पूर्ण दर्शकवृन्दलाई जति धन्यवाद। माउन्टेन टिभी परिवार, क्यामेरा पर्सन, टेक्निसियन र मन्जुजीलाई उत्तिकै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो चर्चित आधुनिक गायक हेमन्त शर्मा। उहाँसँग केही गीत सङ्गीतको क्षेत्रका विषयमा र गीतको विषयमा पनि कुराकानी गऱ्यौँ। आज माउन्टेन सम्वादमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।